यता सामाजिक सञ्जालहरूमा प्रेमिल जोडीहरूले प्रणय दिवसको शुभकामना आदान प्रदान गरिरहेको अवस्थामा म भने लिम्बू रीतिरिवाज र संस्कार झल्कने साथै समाजको कुरीति र अन्धविश्वासको कारण घट्ने सामाजिक एक चलचित्र मिम्लेङ फुङ हेर्न डिम्याक्स हल दमक पुगे, जहाँ एक मुख्य पुरुष पात्र तिनतले ठुलेबाट खास माया के हो अरूले नै बुझ्न जरुरी छ जस्तो लाग्यो, जसले जवानीमा लगाएको माया आधा जीवन बिति जाँदा नि एकै स्त्रीमा समर्पित गर्यो। त्यति मात्र होइन, उसले उक्त मायाको उमेर पहिले र हालको स्थिति पनि नहेरी निस्वार्थ माया गरिरह्यो। त्यसका साथै उनले परिस्थिति र भावनालाई नै कदर गर्दै आफ्नो निस्वार्थ प्रेमलाई तिलाञ्जलीसम्म दियो। अर्को तर्फबाट हेर्ने भने अर्की एक मुख्य महिला पात्र हरिको सङ्घर्ष र त्यागको नि परिभाषालाई बखान गरेर साध्य छैन यहाँ, जहाँ भाग्यको खेलमा हारेकी उनी विवाह गरेको छोटो र कलिलै उमेरमा समाजरूपी वकिलहरूले दिएको विधवाको ट्याग पाएकी उनले समय सापेक्ष समाजको तिरस्कार र अनेक लाञ्छनाहरूलाई सहँदै सङ्घर्षरत जीवन जिउने क्रममा नवजीवनको परिकल्पना गर्नु मिथ्या साबित त्यति बेला गरिदियो समाजले, जति बेला उनीसम्म मात्रै नभई तिनतले ठुलीलाई धरी उनको नाममा वाद लगाउन थाले। अन्ततः आएर तिनतले ठुलेले हरिको लागि र हरिले ठुलेको लागि आफ्नो मायाको थाती राखेको यानि कि त्याग गरेको देखिन्छ, जसमा मुख्य भिलेनको रोल हाम्रो व्यथित समाजको कुरीति र अन्धविश्वास पनि देखिन्छ। यी हरिमाया र तिनतले ठुले त चलचित्रको मात्रै होइन, हाम्रो वास्तविक जीवनको कैयौँ यस्ता युगल हुन नसकेका जोडीहरूको नमुना पात्र पनि हुन्। फिल्ममा हाँसो रोदन, सामाजिक कुरीति, अन्धविश्वास, मायाका साथै लिम्बू संस्कृतिलाई उत्थान गरेको समेत देख्न पाइन्छ।